खबपु भनेको च्याम्पियनमै भनेको थिएँ, खलबल बनाउने पुट्के।
अँ।
त्यो खासमा मैले राखेको अर्थ दिएको हो। खबपु भनेको मेरो नाम एकदम लामो भयो, कापीको यता कुनाबाट लग्यो भने मगर लेख्ने बेला, र म भनेको एकदम इमान्दार आफूलाई रे के
अँ। आफ्नो तारिफ।
सुरुमा प्याचे प्याचे नराम्रो बोल्ने रे, लास्टमा इमान्दार हो, त्यो इमान्दारिता हो त्यो।
अँ।
प्रेम प्रस्ताव चाहिँ मेरो बुढीको सबै मिडियाले उदाङ्ग पारिदिइहाले। अब ढाँटेर कहीँ एक दुईजनालाई म कन्ने हो नि भन्ने वातावरण नै भएन होइन। विशेषता नै त्यही हो के दिएको चाहिँ त्यही हो।
अँ।
अब सिरियस कुरा गर्दा गर्दै कतिखेर फुस्किन्छ थाहै हुँदैन। यो प्रेम कहिल्यै जानी जानी हुँदैन र त कहीँ कतै लेखेको सावधानी हुँदैन।
वाह वाह वाह, क्या बात। आजसम्म कसैलाई पिट्नु भएको छ?
पिटेको छु
कहिले कहाँ?
मेरो बुढीलाई। उसले हान्ने बेला मैले नहानेको नि त।
त्यस्तो पिट्ने तपाईँ? हिंसा गर्ने?
मेरो इमान्दारिता कहाँ देखिन्छ भन्ने कुरा यो हो क्या।
ए, उहाँले हान्नु भएको थियो फर्स्टमा?
म त्यो दोहोरो भिधन त हुन्छ नि त, कहिलेकाहीँ नसकेर यस्तरी जान्ने हुन्छ नि, तपाईँ पिट्न मन त लाग्दैन।
अँ।
तपाईँले के हो भनेर यस्तरी मचेर आउनुभयो भने म बुद्ध जस्तै यसरी बस्नु त भएन नि। सबैले भोट गरिदिनु होला, उहाँहरूलाई पनि भोट गरिदिनु होला, मलाई पनि भोट गरिदिनु होला, तर अलिकति धेरै मलाई भोट गरिदिनु होला भन्छु कि गर्ने बेला मेरो धेरै आयो भने जित्ने भनेको त्यही त हो नि।
अँ।
तपाई हाम्रो आफ्नै नेपाल चौतारी।
नमस्कार, नेपाल चौतारी हेर्दै हुनुहुन्छ दिपज्योति उपस्थित भइसकेको छु। यो च्यानल मार्फत तपाईँहरूलाई विभिन्न विशेष व्यक्तित्वहरूसँग भेटाउँदै आइरहेको छु र आज पनि मसँग विशेष व्यक्तित्व हुनुहुन्छ। हाइलाइट्स मार्फत थाहा पाइसक्नु भएको छ हामीसँग को हुनुहुन्छ भनेर। अन्तर्वार्ता दिनको लागि हामीसँग हुनुहुन्छ खबप्पु, तपाईँहरूकै प्यारो खड्ग बहादुर पुन मगर, खबप्पु चञ्चल। चिन्नु भएन होला होइन, मास्क लगाएर बस्नु भएको छ। स्वागत छ यहाँलाई। मास्क चाहिँ किन लगाउनु भयो तपाईँले?
धेरै धेरै धन्यवाद छ। अब यो विश्वमै सशङ्कित रूपमा फैलिरहेको कोरोना भाइरसले गर्दाखेरि नेपाल सरकारको कुरा पनि मान्नु पर्यो, हुलमुलमा नजानु, मास्क लाउनु, सबै कुरा अलिकति सजग रहनु भन्नुभएको छ। अब म हिँडिराख्नुपर्ने, अलिअलि रुगाखोकी पनि लाग्छ, फेरि तपाईँलाई पनि सर्ला भनेर।
मलाई पनि लागेको छ कि माइनस माइनस प्लस हुन्छ अरे होइन?
ए त्यसो भए खोलौँ कि के हो?
हुन्छ खोलौँ। तपाईँलाई अब मास्कले फाइदै भयो होला।
सरी सर,
एक त अब पब्लिक भेहिकल चढ्दाखेरि पनि अनि हिँड्दाखेरि पनि बाटोमा ओहो खबप्पु खबप्पु चञ्चल आउनुभयो भनेर भन्नुहुन्छ होला, त्योबाट बच्नु पनि पर्यो होइन?
हो नि, धेरै कुराबाट बचायो नि कोरोनाले मलाई। सेल्फी खिच्नको लागि यसरी आउनु पर्थ्यो, आजभोलि अलिक परैबाट एउटा फोटो भनेर त्यहाँबाट खिचेर जानुभएको छ होइन। हात मिलाउनु पर्थ्यो, अँगालो मार्नु पर्थ्यो, अर्काको बुढीहरू मजाले अँगालो मार्दाखेरि पनि अलिक नराम्रो हुने।
जस फाइदै भएको छ।
जे अब फाइदा भएको छ। अब यसलाई एउटा रमाइलो पाराले ल्यायो, तर सिरियस अब साँच्चै नै एकदमै खतराजनक तरिकाले आएको छ। नेपालका थुप्रै कार्यक्रमहरू स्थगित भएका छन्, हाम्रो पनि कार्यक्रम स्थगित हुने कि अगाडि चल्ने थाहा छैन। तैपनि यो चुनावको माहौलमा हिँड्नु पर्यो, म गर्दैछु है, भोट गर्नु होला भनेर हिँड्नै पर्यो होइन। त्यस्तै त हो नि।
तिन वर्षमा घर जानु भएको थियो अस्ति भर्खर, अब फेरि कोरोनाले फेरि रोल्पै पुऱ्याउला जस्तो छ कि क्या हो?
रोल्पामा गयो भने त झन् त्यहाँ अब चिसो ठाउँ, यो भाइरस फेरि चिसो ठाउँमा फैलिने रहेछ, हावामै फैलिने रहेछ। रोल्पालाई नि के बाँकी राख्ला, त्योभन्दा यतै नजिक बस्यो भने तातो पानी खाएर कोठाभित्र मास्क लगाएर बस्यो भने पनि बचिएला भन्ने हो। भलै अब पछि एकदमै गाह्रै पाऱ्यो भने अब म त नसकिने भयो, मेरो गाउँतिर गएर मर्नु पऱ्यो भनेर गाउँ गएँ मात्र।
ओके, यो एउटा रमाइलो पाटो भयो।
तर सबै बचाउँ, सबै बाँच्नु होला, सबै बचाउँ, आफूलाई बचाउनु होला, सुरक्षित अपनाउनु होला। जहाँसम्म लाग्छ नेपालमा देखिएको छैन, डाक्टरहरूले पत्ता नलगाएको हो कि अथवा नदेखिएको, सकभर नदेखियोस्, हामी भगवान्सँग त्यो प्रार्थना गरौँ।
एकदमै
नेपाल नजिकै रहँदाखेरि पनि यत्रो लामो समय विश्वभरि धेरै देशमा देखिँदाखेरि पनि नेपालमा देखिएको छैन। त्यो हाम्रो भगवान्हरू यो हो, हाम्रो हावापानी पनि राम्रो भएको हो।
मेसिनै बिग्रियो कि नदेखिन। हजुर।
मेसिन पनि अब कस्तो अर्कै खालको मेसिन छ अरे, भर्खर सरकारले किन्दैछ अरे, कोही केही केही मेसिनहरू आएको छ अरे भन्ने कुरा छ। तर एकचोटि त्यो मेसिन पनि हेर्न पाए हुन्थ्यो भन्ने हो।
ओके, यो एउटा रमाइलो पाटो भयो। तपाईँ अब कमेडी च्याम्पियन मार्फत सबै होइन नेपालीहरूको आँखामा छाउनु भएको छ। नजानिदो पाराले एक्टिङ गर्ने होइन, कमेडी गर्ने, हँसाउने यहाँसम्म आइपुग्नु भएको छ। सपना जस्तो लागेको छ कि छैन तपाईँलाई आफैलाई हेर्दाखेरि आफ्नो जर्नी?
लाग्छ, सपना जस्तो लाग्छ। त्यही त जस सोच्दै नसोचेको कामहरूमा जस आइरहँदाखेरि त्यहाँ जाँदै गर्दाखेरि जस आफूलाई जस अर्कै खालको फिलिङ्स चाहिँ हुन्छ, त्यो अनुभूति चाहिँ हुन्छ, त्यो भएको हो मलाई।
कमेडी च्याम्पियनमा पर्फर्म गरिरहँदाखेरि चाहिँ तपाईँको एकदम हुन्छ नि प्लस पोइन्ट देखिने भनेको त्यो तपाईँभित्र नै कन्टेन्ट नै कन्टेन्ट छ कि आफ्नै कुराहरूमा आफैले आफैलाई उडाएर मजा दिनुहुन्छ नि अरूलाई, त्यो चाहिँ कसरी सोच्नुभयो तपाईँले?
म केही वर्ष अगाडि एउटा ट्रेनिङमा बस्दै गर्दाखेरि भन्दै गर्दा कुरा गर्दै गर्दाखेरि हामी 3-4 जना बसिरहेछौँ। हाँसोको पनि एउटा विभिन्न खालको क्याटेगोरी हुन्छ, हँसाउनुको पनि क्याटेगोरी हुन्छ। हामी 3 जनामा तपाईँलाई एउटा उडाएर तपाईँको बेइज्जत गरेर हामी मजा लिइरहेछौँ भने तपाईँ हाँस्नु भएको छैन भने त्यसलाई रमाइलो र मनोरञ्जन भनिँदैन रे। त्यसले गर्दाखेरि मैले त्यो रोस्ट राउन्ड पनि खासै मन नपर्ने, अनि अरूलाई उडाउँदाखेरि अरूलाई व्यङ्ग्य गर्दाखेरि पनि कि त धेरै अध्ययन गर्नुपर्ने, कुरा गर्दै गर्दा खुब अध्ययन गरेर आएछ भन्नुलाई। त्यसले गर्दाखेरि यस अरूलाई उडाएर अरूलाई ओहो तपाईँको नाक किन त्यसो छ, गाला किन त्यसो छ, के खाएर त्यस्तो भएको भनेर तपाईँले त्यो भन्दै गर्दा तपाईँलाई रमाइलो लाग्यो भने रमाइलो भयो, रमाइलो लागेन भने त काम नपाएको मान्छे कहाँबाट आएर मलाई उडेर भन्ने खालको त्यस्तो भयो भने मलाई नै मजा भएन नि त।
रिस पनि उठ्छ नि।
त्योभन्दा म भित्र के के छ, म हिँड्दै गर्दाखेरि कस्तो पाएँ, म अहिलेसम्म आउने बेला विभिन्न ठाउँमा छ नि, अहिले मिडियामा आउने बेला पनि कन्टेन्ट हुन्छ होइन, हरेक हरेक ठाउँमा कन्टेन्टहरू हुँदै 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 गर्दाखेरि म आफूले आफ्नो कथा, आफूले आफूले भोगेका केही चिजहरूलाई ट्याक्क टिपेर त्योभित्र फुलबुट्टा चढाएर हाँस्ने खालको, मनोरञ्जन गर्ने खालको त्यसलाई जस टिपेर राख्दाखेरि वास्तविक अर्ग्यानिक अथवा आफ्नो स्टोरी टेलिङ गर्ने कमेडियनभित्र पर्छ भनेर दर्शक महानुभावहरू, मेरो शुभचिन्तकहरूले त्यो हौसला दिएर नै मलाई यहाँसम्म ल्याइपुऱ्याएको हो। म खुसी छु यति भन्दै।
धन्नै धन्नै राजनीतिक नजानिदो पाराले हँसाउनुहुन्छ कि तपाईँ? कसरी कन्ट्रोल गर्नुहुन्छ आफ्नो हाँसो हुन्छ नि भित्रबाट?
विशेषता नै त्यही हो के दिएको चिज त्यही हो। अब सिरियस कुरा गर्दा गर्दै कतिखेर फुस्किन्छ थाहै हुँदैन, कमेडी नै त्यही होला जस्तो लाग्छ क्या।
बुढीसँग झगडा पर्दा नि यस्तै होला होइन?
झगडा पर्ने बेला कहिलेकाहीँ आफ्नो मुड अफ भयो भने त हँसाउनु छोडेर आफ्नै आँखा ठुल्ठुलो पार्नुपर्छ।
तपाईँको त आँखा नै ए हुन त फेरि अरूलाई रोस्ट नगर्नु भनेको छ होइन?
हो होइन, ठिक छ, गर्नु पाएँ, म त पचाउँछु नि।
हाँस्नुभयो भने त पुरै आँखा त ब्लेडले काटे जस्तो छ होइन?
देखिन्न, त्यही भएर धेरैचोटि हाँस्नुपर्ने जस्तो अवस्थामा छु म अहिले।
झन् आँखा चिम्लिने।
किनकि म तपाईँलाई धेरै नहेरौँ भन्ने पनि हो क्या, हाँसिराख्यो भने खासै देखिनुहुन्न नि त।
ओके, धन्नै धन्नै राजनैतिक द्वन्द्वमा पनि त्यो एउटा सांस्कृतिक टोलीमा पनि सहभागी भएर तपाईँ हिँड्नुभएको थियो होइन?
त्यो मेरो स्टोरीहरूमा हो, तर म खासै हिँडेको होइन। तर त्यो सांस्कृतिक कार्यक्रम हुने बेला चाहिँ म एउटा बालापन थियो मेरो, त्यो बालापनमा त्यो हेर्दै गर्दाखेरि म त्यति बेला जाउँ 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 लाग्ने भएको थियो होइन। लाल सलाम भन्ने बेला पनि म पनि गर्छु नि भनेर त्यो कम्मर कसिने खालको माहौल एउटा बाल मनस्थितिले ल्याएको थियो। सांस्कृतिक कार्यक्रममा विभिन्न नाटकहरू हुन्थ्यो, त्यहाँको गाउँको बुढाबुढीहरूलाई हँसाउनको लागि, त्यहाँको जनताहरूलाई हँसाउनको लागि जनवादी कलाकारहरूले विभिन्न खालको एक्टिङ गर्थे। त्यो एक्टिङ गरेको हेरेर म घरमा गएर हो म पनि यस्तै बन्छु, उनीहरू नाचेको हेरेर म नाच्न खोज्थेँ, उनीहरूले अभिनय गरेको देखेर मैले अभिनय गर्न मन लाग्थ्यो। त्यो चाहिँ त्यो माहौल, त्यो वातावरण त्यो बनाइदिएको हो। र त्यति बेला त्यो गाउँमा त्यस्तोमा न सांस्कृतिक भन्ने चिज के हो, बाजागाजा भन्ने चिज के हो, हाम्रो त आफ्नो संस्कारभित्र एउटा दमा बजाउने, भूमि पूजा गर्ने, कार्तिकी मङ्सिरे भन्ने प्रत्येक महिनाको एउटा मेलाहरू हुन्थ्यो। हाम्रा बुवाहरू जाँड खाने, गाउँमा लडाइँ झगडा गर्ने, इष्टमित्र भेटघाट गर्ने, त्यस्तो मात्र हुन्थ्यो। त्यो बेला एउटा जनयुद्धको एउटा सशङ्कित वातावरण त थियो नै, तर बेला बेलामा राति सांस्कृतिक कार्यक्रम विभिन्न, त्यति बेला यस्तो बत्ती थिएन, अब मजाले लालटिन बालेर लालटिन 3-4 ठाउँमा राखेर यस्तो कपडा झुन्डाएर पछाडि हार्मोनियम किबोर्ड मादलहरू बजाएर अगाडि अभिनय गर्ने, नाच्ने, पछाडि गाउने, त्यस्तो लाइभहरू चल्दाखेरि त्यो कलाकारहरूको आफ्नै पीडा त थियो नै। अझ कहीँबाट भङ्ग बम आयो भने त्यहीँ शहीद भएका थुप्रै कलाकारहरूको पनि त्यो एउटा दस्तावेज छ। त्यसले गर्दा त्यसले चाहिँ मलाई यस उत्प्रेरणा भन्छ नि होइन, म त यो फेरि साहित्यिक खासै बोल्न आउँदैन, मगरको छोरो, अब त्यसैमाथि मगर खाम भाषा मेरो मातृभाषा बोल्ने, बोल्दै गर्दाखेरि अब अहिले पनि धेरै कुराहरू स्पष्ट रूपमा बोल्न सक्दैन क्या, त्यही बोल्न नसकेका कारणले हाँसोको पात्र भएको छु।
बोल्न नआउँदा नि। त्यस्तो पनि होइन, एकदम राम्रो बोल्नुहुन्छ।
इङ्ग्लिस
मैले त अस्ति एक दुईवटा अन्तर्वार्ता पनि हेरेको थिएँ तपाईँको, जुन आमालाई चाहिँ तपाईँले ट्रान्सलेट गर्दै हुन्छ नि, इन्टरभ्युर र उसमा चाहिँ ट्रान्सलेट गर्दै अनि त्यो अन्तर्वार्ता सम्पन्न भएको थियो, एकदम रमाइलो थियो।
हो, जिन्दगीको दुईचोटि मैले ट्रान्सलेट गर्ने अवसर पाएँ मेरो आमाको। एउटा ट्रान्सलेट बाहिर आएन, अर्को ट्रान्सलेट विश्वभरि छरियो। एकदम खुसी छु, यो मैले गर्व गर्ने काम गरेर रहेछु।
एउटा किस्सा पनि सुनेको थिएँ, आफ्नो बुढीलाई पनि लैजाँदाखेरि ट्रान्सलेट गर्नु पर्यो भनेर।
हो, ट्रान्सलेट नै गरेर बसेको। सासु आमाले यस्तो भन्दै हुनुहुन्छ, तिमीले के भन्ने हो भन भन्ने। अनि बुढीले कुरा गर्दाखेरि फेरि आमालाई बुहारीले यस्तो भन्दैछिन्, अब के हो भनेर यसरी कुरा गराइदिएको हो मैले सुरुमा।
दुइटैलाई मक्ख पार्ने काम गर्नुभयो।
अब दुईजनालाई मक्ख पार्ने, जस्तै आमा रिसायो भने पनि राम्रै कुरा भन्नुभएको छ भनेर बुढीलाई सम्झाउने हुन्थ्यो होइन। बुढी अलिअलि मसँग करायो भने ओहो आमाले कस्तो माया गर्ने भनेर झुट बोल्न पनि पाइन्थ्यो क्या त्यहाँ, त्यो कम्युनिकेसन मिलाइदिन सकिन्थ्यो। अहिले आमा अलि फरवर्ड हुनुभएको छ। पहिले खासै एकदम यसरी छिटो छिटो बोल्यौँ भने केही पनि बुझ्नुहुन्न क्या, अहिले त अब बिस्तारै भन्ने भने सबै कुरा बुझ्नुहुन्छ, फर्काउन पनि अलिअलि जान्नु भएको छ। त्यसले गर्दाखेरि विकास भइरहेछ आमाको। हुन्छ।
रोल्पादेखि काठमाडौँसम्मको यात्रा होइन, अनि फेरि काठमाडौँबाट अब दोहोरी साँझमा पनि काम गर्नुभयो तपाईँले, त्यो हुँदै कमेडी च्याम्पियनसम्म। आफैले आफ्नो यो छलाङलाई हेर्दाखेरि चाहिँ कस्तो लाग्छ? आमाहरूले के भन्दै हुनुहुन्छ अहिले, परिवारले?
अब म मेरो विषयमा त अब धेरै मिडियाहरूमा आइसकेको छ। म खास रोल्पामा एउटा सांस्कृतिक फिल्डलाई नेतृत्व गरेरै हिँडेको हो। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जिल्ला कार्य समिति रोल्पाको 2 कार्यकाल अध्यक्ष भए। त्यसपछि सुनछहरी कला केन्द्र भन्ने हामी त्यहाँ एउटा मात्र कला केन्द्र छ, त्यहाँ हामीले कल्चर डान्सहरू, मोडर्न डान्सहरू सिकाउँछौँ। त्यहाँ पनि अहिले म संस्थापक महासचिव नै छु। मेरो आदरणीय सर दिपिन थापा मगर काठमाडौँमा 6 वर्ष बसेर साधना कला केन्द्र विभिन्न ठाउँमा कल्चरमा आफ्नो सिपलाई विकास गरेर रोल्पामा केही गरौँ भनेर फर्केर जानुभएको, उहाँलाई सपोर्टको रूपमा मैले त्यहाँ लगभग कम्तीमा 10 वर्ष म त्यहाँ बसेको। त्यहाँ बसिसकेपछि जिल्लाको धेरै अग्रजहरूको सबैको यस सरसल्लाहले गर्दाखेरि तपाईँ एकचोटि राजधानी छिर्नै पर्छ भन्ने प्रेस आइसकेपछि म छिरेको। तर यहाँ छिर्दै गर्दाखेरि सबैको कथा हुन्छ, यो सपना बोकेर आउनेहरूको सबैको एउटा कथा हुन्छ।
एकदमै।
हामीले काम पाउँदैनौँ अब भनेको मान्छेहरू जहाँ जोसँग हामीले सपना बोकेर आउँछौँ, ल आउनुहोस् न त हामी काठमाडौँमा छँदैछौँ, यसरी मिलाइदिन्छौँ भन्नेहरूसँग पनि निराशा हुने बाध्यता सबै कलाकारहरूले भोगेको, त्यो ममा पनि परेको। एक दुई टुका गीत हान्न जानेको छ भने सबभन्दा सजिलो भनेको इन्टरभ्यू पनि नलिने, नचाहिने, निवेदन पनि नचाहिने होइन, हरेक चिजबाट केही पनि नहुने, एकछिन गएर स्टेजमा कम्मर हल्लाइदियो भयो हे भन्ने बेला अलिकति भए पनि त्यो रक्सी खाएको मान्छेलाई भुलाउने वातावरण यसले गर्न सक्छ भन्ने खालको भयो भने पनि जागिर पाइने ठाउँ भनेको दोहोरी साँझ हो। र दोहोरी साँझलाई यसरी भन्दै गर्दाखेरि एउटा सम्मान गर्छु मैले। राजधानीभित्र कति धेरै दोहोरी साँझहरू हुनुहुन्छ र कलाकार बन्छु भनेर सपना बोकेर गायिका गायक बन्छु, डान्सर बन्छु, एउटा हास्य कलाकार बन्छु भनेर आउने मान्छेहरूलाई कोठा भाडा तिर्ने, साँझ बिहान खाने, काठमाडौँमा विभिन्न ठाउँमा अलिकति मजाले घुम्ने वातावरण चाहिँ दोहोरी सासले गरिदिएको, त्यसैमाथि नाइट पऱ्यो, दिएभरि त हामी फ्रिडम अरू काम गर्न पाउँछौँ।
एकदमै।
त्यसले गर्दाखेरि अब त्यो हुँदै गर्दा हामी एउटा मान्छेको मन भनेको आत्तिने बानी हुन्छ, जो सीमित मान्छेहरूले धैर्य गर्न सक्छन् अनि गतिशील बन्न सक्छन्, निरन्तरता दिन सक्छ आफ्नो सपनामाथि, तिनै मान्छेहरू सफल हुने हो। तर म त्यो गतिशीलताबाट पनि विचलित हुन लागिसकेको थिएँ। बुढी छ, छोरी छ, घर परिवार यताउता सबै हेर्नुपर्छ, भाइ बहिनीहरू पढिरहेछन्, म यहाँ दोहोरी सासमा कम्मर मात्र हल्लाएर भएन, मलाई मात्र रमाइलो भएर भएन, होइन? हरेक चिजहरूलाई हेर्दाखेरि म अब विचलनमा आउन आउन लागिरहेको थिएँ। म अब विदेश जान्छु, अब जे भए पनि हामीले देशमा कम्तीमा 5 वर्ष बस्यो भने एउटा जिन्दगीको एउटा लेभल चाहिँ अफ गर्छु होला भन्ने मानसिकताले बसिरहेको थिएँ। 3 वर्ष बितिसक्यो। पछि अब आयो, आउँदै गर्दाखेरि कमेडी च्याम्पियन आइदियो समयमा ट्वाक्क, कोरोना भाइरस ल्याएर फाइनलतिर।
ट्याक्कै।
अनि अब आइसकेपछि अब के हुन्छ कि जस्तो लाग्यो, गइयो त्यहाँबाट आउट भइयो। आउट भइसकेपछि पनि फेरि यस विभिन्न चान्स एउटा फर्म्याट हुने रहेछ, त्यो फर्म्याटले गर्दाखेरि फेरि प्रवेश गर्दाखेरि अलिकति एउटा उचाइमा क्लिक गरिदियो। म कमेडी च्याम्पियनलाई यो कमेडी च्याम्पियन सो ल्याउने, कमेडी च्याम्पियनलाई माया गर्ने सबैप्रति म बारम्बार किन सम्झिरहेको छु, सम्मान गरिरहेको छु भने मेरो जिन्दगीको एउटा कायापलट भन्छ नि, त्यो चाहिँ बनाइदिएको हो।
एकदम। तर तपाईँ एकदमै लकी मान्छे है, टप 15बाट आउट हुँदा नि फेरि टप 24बाट आउट हुँदा नि फेरि वाइल्ड कार्ड मार्फत आउनुभयो र सरासरी अब अहिले एउटा दावेदार नै हुनुहुन्छ होइन विजेताको।
होइन, टप 24बाट हो। अब आइसकेपछि दावेदार गर्नै पऱ्यो होइन, माला लगाएर आइएछ है, सबैले जित्नुपर्छ अनि त्यो त्यस्तो गरेछ।
मालाले पुर्याएको थियो अस्ति गाउँ जाँदा पनि।
अब म नजित्दा नि हुन्छ, म खासै जान्ने मान्छे नै होइन। अब बरु त्यो दुईजनाले सुमन कोइराला र हिमेश पन्त जसले जिते पनि हुन्छ, मलाई तेस्रो स्थानमै राखिदिनु हुन्छ भन्ने अब आफूलाई लागे पनि अब त्यत्रो हौसला छ, त्यत्रो सहरमा घुम्ने बेला त हैट तपाईँले जित्नुपर्छ भनेर अँगालो मार्दै गर्दा, फुलमालाले पुर्दै गर्दाखेरि त ओहो, म त आफ्नो लागि मात्र रहेनछु, मसँग त प्रतिनिधित्व तरिकाले त म ग्रामीण क्षेत्रको विभिन्न सहरको विभिन्न समुदायको त्यो प्रतिनिधित्व गरिरहेको छु, म किन नजित्ने भन्ने चाहिँ फेरि अहिले त्यो होम भिजिटले फेरि मलाई एउटा फ्ल्यासब्याकको रूपमा ल्याएको छ क्या।
भने घर जाँदा एकदम राम्रो प्रतिक्रिया पाउनुभयो र घरमा स्वागत पनि भएको थियो एकदम।
प्रतिक्रिया अब देश विदेश सबै ठाउँबाट मुखैमा नराम्रो त कसैले भन्दैन। म तपाईँप्रति अलि असन्तुष्टि भए पनि तपाईँलाई मुखैबाट ट्याक्क भन्दैन नि, हो तपाईँ एकदम राम्रो हुनुहुन्छ, ठिक छ भन्ने त हुन्छ नि, तर पछाडि कुरा काट्ने हुन्छ होइन, त्यो मान्छेको नेचर नै हो, हेबिट नै हो। तर मलाई अब जतिसँग भेट्नेहरूले एउटा सेल्फी खिचेर, एउटा माला लगाइदिएर अथवा हात मिलाएर हग गरेर एउटा मलाई हौसला दिनुभएको छ। त्यो दिनु भनेको मेरो लागि चुनौती नै हो। चुनौतीपूर्ण यात्राले गर्दाखेरि नै अब कहाँसम्म पुऱ्याउँछ हेरौँ। अब चुनावी माहौलमा छौँ, हाम्रो पार्टीलाई जिताइदिनु होला पनि।
अहिले पनि भोट गर्ने समय केही छ, कस्तो छ?
छ नि, अहिले निरन्तर चलिरहेछ। चैत्रको 1 गते दिउँसो 12 बजीसम्म चल्छ। अब त्यो भोट गर्ने तरिका सबैलाई थाहा छ, थाहा नभए युट्युबमा पनि कमेडी च्याम्पियनको कन्टेस्टेन्टलाई कसरी भोट गर्ने त्यो भिडियोहरू पनि छ, हाम्रो पेजहरूमा छ, खड्गबहादुर पुनलाई कसरी जिताउने भोट गर्ने तरिका भन्नेहरू पनि छ। त्यहाँ गएर तपाईँले मजाले भन्नुभयो भने मैले यहाँबाट है यस्तो यस्तो छ भोट गरिदिनु भन्नु पर्दैन जस्तो लाग्छ है।
अझ खड्गबहादुर पुन हुँदा नि खबपु भनेर चिनिनुहुन्छ।
हो
तपाईँको त्यो मैले फोन गर्दाखेरि ट्रु कलरमा चाहिँ त्यो चञ्चल भनेर पनि देखाएको थियो कि खबपु चञ्चल, यसको अर्थ चाहिँ के हो, कसरी आयो? एकदम चञ्चले भएर हो?
खबपु भनेको च्याम्पियनमै भनेको थिएँ, खलबल बनाउने पुड्के, त्यो खासमा मैले राखेको अर्थ दिएको हो। खबपु भनेको मेरो नाम एकदम लामो भयो, कापीको यता कुनाबाट लग्यो भने मगर लेख्ने बेला यहाँ पुग्थ्यो, अनि त्यही भएर अलिक छोटो बनाइदिन्छु भनेर खड्गको ख, बहादुरको ब, पुनको पु अगाडि राखेर बिचमा फेरि एउटा ट्रेन चलेको थियो, हैत्री हामीले पनि निकनेम राख्नुपर्छ भन्ने कुरा के, कहिले धड्कन रे, कहिले अभागी रे होइन, कहिले असफल यात्री रे, के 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 भन्ने हुन्छ नि, तपाईँले पनि राख्नु भएको रहेछ। त्यस्तो चल्ने बेला +2 क्लियर गरिसकेपछि ब्याचलरको लागि घोराई दाङमा झर्ने बेला हामी साथी साथी मिलेर त्यो गजलहरू पनि कोर्थ्यौँ कि।
ओहो, गजल मलाई अघिदेखि लागिरहेको थियो कि तपाईँले चाहिँ बोल्दै गर्दा एकदम साहित्यिक घुसाउनुहुन्छ, गजल त पक्कै लेख्नुहुन्छ होला, गजल मुक्तक।
अनि त्यो गजल कोर्दै गर्दाखेरि एउटा विष्णु सन्यास, प्रकाश अभाव, सन्यास पनि निकनेम नै हो, प्रकाशले अभाव राख्यो होइन। मैले तिमी र सन्यास र अभाव एउटा त्यागी होइन, एउटा के अभाव खाँचो छ भने म त चञ्चल राखिदिन्छु भनेर राखिदिएको नाम हो। ख्याल ख्यालैमा अहिले खबपु चञ्चल मगर युट्युबहरूमा, फेसबुकमा, लाइभ पेजमा पनि खास त्यही नाम छ। मेरो वास्तविक नाम छैन, बरु वास्तविक नामबाट अरूले खोल्दैछन् होइन। ठिक छ, एकदमै त्यो ट्रेन त्यसरी आएको हो, त्यो प्रसङ्गवश एउटा समय एउटा त्यो कालखण्डमा आएको चिजहरू हो र अहिले मजा आउँदो रहेछ। त्यति बेला अब केपी बनाएको भए पनि अलिकति अरूको नामसँग जुत्थ्यो, तर फेरि खड्गहरू खत्रै हुने रहेछन् भन्ने कुरा मैले अहिले बुझिरहेको छु।
एकदमै।
खड्ग प्रसाद ओली प्रधानमन्त्री हुनुहुन्छ, खड्ग गर्बुजा एउटा व्हिल चेयरमा हिँडेर पनि नेपाली गीत सङ्गीतलाई देश विदेशमा घुमाइराख्नु भएको छ, म्याग्दीको दाई। त्यसपछि खड्गबहादुर विश्वकर्मा पुरा खतरा प्रकाण्ड भन्ने विप्लवको नेता हुनुहुन्छ होइन।
अर्को खब के अरे, अर्को खब
अब अर्को खड्गबहादुर फेरि यहाँ पुरा कमेडी च्याम्पियनमा आएको छु। यो लक्षण गर्दाखेरि यो खड्ग नाम भएको मान्छेहरू राम्रै हुन्छ कि जस्तो लाग्छ।
एकदमै खतरा। म पनि मेरो नामै चेन्ज गर्नु पर्ला जस्तो छ।
खड्ग कुमारी राख्नु नि त।
खबपुजी एउटा गजल वा मुक्तक केही सुन्ने हो कि क्या हो? पहिला पहिला पुरानो पानाबाट, स्मृतिको पानाबाट।
ए म गजल मैले धेरै पर भागिसकेको छु है। त्यो 68 साल 69 सालतिर कोरेका गजलहरू मलाई याद छैन। गजलहरू मैले त्यो गजलका शेरहरू हेर्ने हो भने म कि त मोबाइल हेर्नुपर्छ कि त कापीको पाना पल्टाउनुपर्छ। एउटा अंश भनिदिउँ होइन। यो प्रेम कहिल्यै जानी जानी हुँदैन र त कहीँ कतै लेखेको सावधानी हुँदैन।
वाह वाह वाह, क्या बात।
प्रेम कहिल्यै जानी जानी हुँदैन र त लेखिएको कहीँ कतै सावधानी हुँदैन। त्यसपछि के पो के पो थियो है त्यो मेरो गजलहरू, त्यो यति नै हो सुरुको, त्यो बाँकी अरू पछि पोस्ट भएको छ फेसबुकमा हेर्नु होला।
ओके, रमाइलोको बाटो यो होइन। आफ्नो प्रतिस्पर्धी दुईजना हुनुहुन्छ, बलिया प्रतिस्पर्धीहरू होइन, उहाँहरूको सवालमा चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
हजुर। उहाँहरूको सवालमा अब साथीहरूसँग मैले बारम्बार भन्छु, हामी स्वच्छ प्रतिस्पर्धामा छौँ, सँगै सँगै सुत्छौँ, सँगै बस्छौँ, सँगै खान्छौँ।
त्यही त।
होस्टेलमा त्यो सुविधा च्याम्पियनले दिएको छ। हामी छलफल गर्छौँ, एकले अर्कालाई जोकहरू सुनाउँछौँ, मजा आएन भने यहाँ यसो गर न भनेर एकले अर्कालाई सल्लाह सुझाव दिन्छौँ। अब अहिले हेर्दाखेरि बाहिर हेर्दाखेरि मिडियाहरूले कहीँ कतै अस्ति एउटा मिडियामा हेरेको थिएँ, खड्गबहादुर पुन र दले दाईले हिमेश पन्तलाई ज्यान मार्ने धम्की भनेर पुरा त्यो टाइटल पनि आएको थियो है। त्यो आउँदै गर्दाखेरि जहाँसम्म हाम्रो शुभचिन्तकहरूले जसरी सोच्नु भएको छ त्यो नितान्त गलत छ। किनकि कलाकारहरू एउटा प्रतिस्पर्धामा आउने बेला त्योभन्दा अगाडि नै त्यो रियालिटी सोको परिवारले नै यति नजिक बनाइदिएको हुन्छ। हामी एकले अर्कालाई जो जिते जो हारे पनि हामी खुसी साथ सबैले सँगै एउटा प्रतिस्पर्धाको नियमलाई मानेर खुसी मान्नेहरू हो हामी। र आफ्नो क्षेत्रबाट सबैले भोट गरिराख्नु भएको छ, भोट गरिदिनु। सुमन कोइराला अत्यन्त ट्यालेन्ट मान्छे हो, उसले जोकहरू एकदम राम्रो तयार पार्ने क्यारेक्टर बेस हो। सुमन कोइरालाजीलाई यस्तो खालको शीर्षकमा यो गरौँ भन्ने भने उहाँले पुरै भोइस पनि चेन्ज गरिदिनुहुन्छ होइन। उहाँको त्यो पोस्टर जस्तो के भन्छ नि अभिनय सिक्ने बेला, म अलिअलि अभिनय पनि सिकेको क्या नाचघरमा, सबै सबै खोल्न लाग्यो क्या। अनि त्यो गर्ने खालको मान्छे। अनि हिमेश पन्त चाहिँ एउटा ट्यालेन्टेड मान्छे हो, ट्यालेन्टेड स्टुडेन्ट हो। देशको सम्पूर्ण ताजा चिजहरूलाई टक्क टक्क टिपेर अनि मजाले मैले ढ्याङ्ग कहाँनिर हाने भने सबै दर्शकहरू खुसी हुनुहुन्छ भन्ने खालको एउटा लजिकल अनि सटायर एकदमै खतरा हान्ने हो। त्यसो भन्दै गर्दाखेरि म पनि फेरि सामान्य त होइन होइन, म फेरि स्टोरी टेलिङ छ, म पनि त्यति तपाईँहरूले जति सोझो देख्नुहुन्छ, म सोझोभित्र एउटा इमान्दारिता त छँदैछ।
म नि खत्रै मान्छे हो।
म धेरै अध्ययन गर्छु, म पनि मैले पनि धेरै यो कुरा गरेँ भने राम्रो हुन्छ, यो कुरा गरेन भने राम्रो हुन्छ। नत्र मलाई धेरै मेरो साथी शुभचिन्तकहरूले जोकहरूको लाइन राखिदिनुहुन्छ, यस्तो भन्दा हुन्छ, तर मैले अध्ययन गर्छु।
ए पठाउनुहुन्छ तपाईँलाई मेसेज?
या अनि साथीहरू सबैले हामीलाई सल्लाह सुझाव दिन्छ नि। हाम्रो अब मेन्टर दाईहरू हुनुहुन्छ, विशाल गौतम, सान बस्नेत, विनायक दाई, सबै उहाँहरूले पनि हामीलाई हेरिदिनुहुन्छ। हामीले पनि त्यो अध्ययन नगर्ने हो भने कहिलेकाहीँ साथीले ओहो फलानाले कस्तो राम्रो जोक दियो, म ए भन्छु भनेर गयो भने त्यो कहीँ कतै प्रकाशित भयो भने हामी त कपिराइटभित्र पर्छौँ नि त। त्यही भएर मैले सबै अध्ययन गरेर म यसो सबैको हेर्दै गर्दाखेरि ल thank you यो दिनुभयो, यो त पहिला आइसकेको छ, के दिनुभएको भनेर भन्नु पनि भएन होइन। जो सल्लाह त्यो भनेको उहाँहरूले एउटा यस्तो तरिकालाई विषयवस्तुहरू कतिपयले कहिल्यै नआएको, मैले सोच्दै नसोचेको विषयवस्तुहरू ल अहिलेको सोमा यस्तो यस्तो राख्नु है भाइ, यस्तो तरिकाले तपाईँले भन्दाखेरि सुहाउँछ भन्ने तरिकाले पनि दिनुहुन्छ। त्यो भनेको मप्रति एउटा आशा लिएर भोलि पर्सि पनि त्यही त हो नि, हामी बारम्बार आफ्नै सिर्जना बोकेर त हिँड्न सकिन्न।
सकिन्न।
कतिपयले तपाईँसँग एउटा राम्रो कन्टेन्ट छ भने मैले भन्दाखेरि सुहाउँदैन, बरु तपाईँले एकचोटि यो यस्तो यस्तो सोचेको छु तपाईँलाई प्रेजेन्ट गरिदिनु न भन्नुभयो भने तपाईँको चिजलाई मैले प्रेजेन्ट गर्दाखेरि हाम्रो शुभचिन्तकलाई एउटा आनन्द फिल हुन्छ भने, रमाइलो हुन्छ भने त्यो चिज चाहिँ गर्न मिल्यो र गर्न पाइयो। तर लेख्दै गर्दा सिर्जना गर्दाखेरि तपाईँको सिर्जना मैले गरिरहेको छु भने, तपाईँको कन्टेन्ट मैले प्रस्तुत गरिरहेको छु भने तपाईँलाई नै बिर्सिएर मैले आफूले ओहो म त यस्तो हो नि भन्न चाहिँ भएन होइन। तर त्यो एउटा ठुलो ठुलै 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 नेता बन्ने हो नि खासमा, हाइट नभएर सोच्छु के गर्ने, नत्र भने यति बेला ठुलो पर्दामा त पहिले जाने हो नि।
2 करोड, 2 करोडको कुरा। है।
अब त्यसो छ, अब अलिकति कमेडीबाट जान सकिन्छ कि भन्ने आश छ, तर ठिक छ।
आफूलाई भित्रबाट चाहिँ कतिको लागेको छ एउटा हुन्छ नि पोजिटिभ पावर, मैले चाहिँ जित्छु होला, I can do it भन्ने टाइपको?
मैदान हो, खेलको एउटा नियम हो। हामीले भन्दै गर्दाखेरि जिते जसले जिते नै हुन्छ भन्ने त छ, तर आश त हुन्छ नि। म त्यहाँ पुग्दैछु, त्यहाँ जानको लागि म यात्रा सुरु गरेको छु भन्ने बेला म बिचबाट यता जान्छु उता जान्छु त भनिँदैन, त्यो गन्तव्य नै पुग्छौँ। सुमनजीको गन्तव्य पनि त्यही हो, अहिलेको माहौलमा हेर्ने बेला हिमेशजीको गन्तव्य पनि त्यही हो, मेरो गन्तव्य पनि त्यही हो। जुन गन्तव्य हो कमेडी च्याम्पियनको ताज हामीले बोक्ने, त्यो बोक्दै गर्दाखेरि अब सबैले त्यो बोक्ने सपना बोक्दाखेरि त्यो गन्तव्यतिर लम्किँदै गर्दाखेरि अब मलाई हौसला दिनेहरूले, मेरो सपोर्टर गर्नेहरूले भन्दै गर्दाखेरि ओहो म साँच्चै बोक्छु कि एउटा ढुक्क छ। र फेरि मलाई जति माया गरिराख्नु भएको छ, मेरो फ्यानहरू जति हुनुहुन्छ त्यतिकै फ्यान सुमनजीको पनि छ होइन, त्यतिकै फ्यान हिमेशजीको पनि हुनुहुन्छ।
हुनुहुन्छ आफ्नै किसिमको अडियन्सहरू छ तपाईँको।
त्यसले गर्दाखेरि उहाँलाई पनि एउटा आशा छ। त हेरौँ, मैले बारम्बार भन्छु सबैले भोट गरिदिनु होला, उहाँहरूलाई पनि भोट गरिदिनु होला, मलाई पनि भोट गरिदिनु होला, तर अलिकति धेरै मलाई भोट गरिदिनु होला भन्छु कि गर्ने बेला मेरो धेरै आयो भने जित्ने भनेको त्यही त हो नि।
फ्यानहरूको हुन्छ नि मेसेजहरू चाहिँ कतिको आउँछ तपाईँले जित्नुपर्छ भनेर?
फ्यानको मेसेज त धेरै छ। म्याक्सिमम् मेरो 2000को लाइक पेज अहिले 40-45 हजार पुगेको छ। त्यहाँ धेरैले कमेन्ट गर्नुहुन्छ, धेरैसँग म बोल्न पाएको छैन। फेसबुकमा अब मलाई एड गर्नु पर्यो, मलाई रिक्वेस्ट पठाउनु पर्यो अथवा मलाई एक्सेप्ट गर्नु पर्यो भन्ने थुप्रै हुनुहुन्छ। मेरो एउटा फेसबुक पहिल्यैदेखि चलाएको त्यो एउटा मात्र आइडी छ, त्यहाँ पनि 5000 पुगेको छ। फलोवर धेरै हुनुहुन्छ। अनि कतिपयले हामीलाई साथी नबनाउने, एक्सेप्ट नगर्ने, हामी भोट गर्दैन, भोट चाहिन्छ चाहिँदैन भन्नुहुन्छ। त्यो
धम्की।
धम्की भन्नाले त्यो क्रेजी भएको क्या।
क्रेजी। प्रेम प्रस्ताव चाहिँ कतिको आउँछ?
प्रेम प्रस्ताव चाहिँ मेरो बुढीको सबै मिडियाले उदाङ्ग पारिदिइहाले, अब ढाँटेर कहीँ एक दुईजनालाई म कन्ने हो नि भन्ने वातावरण नै भएन होइन।
त्यो भइसकेपछि अब को नारी हो तपाईँले मेरो बुढी छ, मेरो श्रीमती छ भन्ने थाहा पाउँदा तपाईँले मलाई प्रपोज त गर्नुहुन्न। त्यो जस्तै अब धेरै उहाँहरूले जस धेरै सोचेर बुझेर, मेरो साथीहरूको त राति फोन आउँछ, अरूहरूको फोन आउँछ, मेरो त त्यो वातावरण पनि छैन क्या। बिचरा बुढीसँग होला के डिस्टर्ब गरिदिने, केटी मान्छेको आवाज आयो भने उनीहरूको जिन्दगी बिग्रिएला भन्ने मेरो दर्शकहरू त एकदम विवेकशील हुनुहुन्छ नि। त्यो हिसाबले गर्दाखेरि मसँग त्यस्तो प्रेम प्रस्ताव आउँदैन। प्रेम प्रस्ताव आयो भने पनि मायाले फर्काइदिनेछु होइन, त्यो चाहिँ हुन्छ माहौल।
ओके, केही क्वेसनहरू छ म तपाईँलाई सोध्छु होइन, एकदम फटाफट जवाफ दिनुपर्ने हुन्छ है त, रमाइलो क्वेसनहरू।
ए हुन्छ, ए ल हुन्छ, कालो गोरो सेतो पहेँलो त्यस्तै फटाफट भन्नु पऱ्यो होइन।
ओके, पहिलो प्रेम कहिले कहिले भएको थियो?
पहिलो प्रेम 2065 साल,
डोल्पामै।
+2 पढ्ने बेला।
एकदमै डर लाग्ने कुरा?
एकदमै डर लाग्ने कुरा, त्यस्तो डर लाग्ने कुरा त्यस्तो केही पनि छैन, मृत्यु हो।
आफ्नो नराम्रो बानी?
मेरो आफ्नो नराम्रो बानी भनेको प्याच प्याच बोल्ने
तर तपाईँले बोल्दाखेरि पनि मन चाहिँ दुख्दैन।
हो। त्यो पनि धेरै म धेरै साथीहरूसँग बोल्दै गर्दाखेरि त्यो सुरुमा क्लासमा झगडा गरेको साथीहरू पछि मेरो एकदम घनिष्ठ साथी बन्छन्। किनभने प्याच प्याच बोल्छु, सातो सातो भन्छु, यो मा कस्तो खतम मान्छे रहेछ, यो बौला रहेछ भनेर भनिदिनुहुन्छ, तर पछि जिग्री हुन्छन्। त्यो मेरो मनमा पाप छैन, झा झा भन्ने हो।
मनमा पाप छैन। अन्तिम पटक के किन्नु भएको थियो?
अहिले अन्तिम पटक एउटा पेन्टी र एउटा ऊ किनेको मैले गन्जी, इमान्दार है, त्यो नुहाउने बेला होलीको दिन किनेको त्यही हो।
आजसम्म कसैलाई पिट्नु भएको छ?
पिटेको छु
कहिले कहाँ?
मेरो बुढीलाई। उसले
त्यस्तो पिट्ने तपाईँ?
हान्ने बेला मैले नहानेको नि त।
हिंसा गर्ने?
मेरो इमान्दारिता कहाँ देखिन्छ भन्ने कुरा यो हो क्या।
ए, उहाँले हान्नु भएको थियो फर्स्टमा?
म त्यो दोहोरो भिडन्त हुन्छ नि त, कहिलेकाहीँ नसकेर यस्तरी जान्ने हुन्छ नि, तपाईँ पिट्न मन त लाग्दैन, तपाईँले के हो भनेर यस्तरी मचेर आउनुभयो भने म बुद्ध जस्तै यस्तरी बस्नु त भएन नि, अनि यस्तरी गुजार्नु त पऱ्यो नि, त्यो हिसाबले। सरी।
बिहान उठेपछि सबभन्दा पहिला कसलाई सम्झिनुहुन्छ?
बिहान सबभन्दा सुरुमा उठ्ने बेला सम्झिने भनेको मेरो देवपित्र। देवपित्र भनेको हाम्रो संस्कारमा जो आफ्नो घरको मूल्य मान्छे बित्नु भएको छ उहाँहरूलाई सम्झिन्छौँ। म त्यो गर्छु। मेरो हजुरआमा हजुरबुवा चाहिँ मलाई एकदम माया गर्ने मान्छे हो। म जहाँ गए पनि एउटा सजाएर पूजा गर्छु, एउटा आस्था हुन्छ, उहाँहरूको आत्माले शान्ति पाओस् भन्छु। त्यो छ।
कतिको खर्चालु हुनुहुन्छ?
खर्च त धेरै खर्च,
विशेष केमा खर्च हुन्छ?
मेरो खर्च त्यो खानेकुरामै हुन्छ। सबैभन्दा धेरै कुरा त्यहाँ चिया खाने बस्यो भने म छु भन्ने हो, नास्ता खान बस्यो भने म छु। कतिपय साथीहरूले अब तपाईँसँग एकदमै मन मिल्ने जिग्री साथी भयो भने मलाई यो मन पऱ्यो भने म जसरी भए पनि आफूसँग छ भने ल पुरा गरिदिने, त्यस्तो खालको हेबिट छ। छैन भने मात्र गर्दिनँ होइन, त्यसरी
तपाईँसँग दोस्ती गर्न एकदम फाइदामन्द रहेछ है।
हो हो, मेरो त्यही हो।
डाँको छोडेर कहिले रुनु भएको छ?
धेरै पटक रोएको छु म। डाँको छोडेर रोएको त बच्चादेखि अहिलेसम्म होला, किनकि हाम्रो एउटा सेतो धरतीमा लेखिएको छ नि उपन्यासमा, हाम्रो जीवनसाथी भनेको आँसु हो। आँसु जहिले पनि हामी बगाउनुपर्छ र त्यो विभिन्न तरिकाले बगाइन्छ, तर डाँको छोडेर रोयो भने आफूलाई फ्रेस हुन्छ। त्यसले म रोएको छु, धेरै पटक रोएको छु।
अब चाहिँ यो एउटा एक शब्द अथवा एक वाक्यमा भन्नुपर्छ है। आमा,
हजुर
आमाको बारेमा भन्नु पर्यो।
भन्नुहोस्।
होइन, तपाईँले भन्नु पर्यो।
ए एक शब्दमा भन्ने,
एक शब्द वा एक वाक्य भयो। एक शब्द वा एक वाक्य।
आमा भगवान हो, सक्यो।
रोल्पा.
मेरो रोल्पा सुन्दर जिल्ला हो।
कमेडी च्याम्पियन.
कमेडी च्याम्पियन सबैले मन पराउने ठाउँ हो र त्यहाँ मनोरञ्जनको खानी छ।
रिमा विश्वकर्मा।
रिमा दिदी एकदमै ट्यालेन्टेड मान्छे र एउटा आवाजको धनी मान्छे हो।
मनोज गजुरेल।
मनोज गजुरेल सर आफूलाई भुलेर अरूलाई हँसाउने मान्छे हो। आफूसँग जति पीडा भए पनि, जति जे जस्तो भए पनि दर्शकहरूलाई एकदमै पेचिलो तरिकाले अध्ययन गरेर फसाउने मान्छे र काम गर्ने मान्छे, एकदमै सरल मान्छे हुनुहुन्छ।
खबपु।
र म भनेको एकदम इमान्दार। आफूलाई रे के
आफ्नो तारिफ।
सुरुमा प्याचे प्याचे नराम्रो बोलेर लास्टमा इमान्दार हो, त्यो इमान्दारिता हो त्यो। यस्तो राम्रो क्वेसन गरिदिनु भयो, मजा आयो।
मजा आयो।
तपाईँहरू खतरा सुहाउँदो रहेछ नि।
ओके, एकदमै धेरै रमाइलो भयो होइन आजको इन्टरभ्यूमा तपाईँलाई अझै नजिकबाट जान्न पाएँ।
हजुर।
हुन त धेरै मिडियाहरूमा अन्तर्वार्ता आइसकेका छन्, तर पनि अब प्रत्येक मिडियाले तपाईँसँग अन्तरङ्ग कुराकानी गर्न अथवा तपाईँको सङ्घर्षको दिनहरूलाई आफ्नो मिडिया मार्फत ल्याउन पाउँदाखेरि चाहिँ एउटा खुसीको अनुभव, अनि अब तपाईँहरूलाई सपोर्टको पनि जरुरी छ अझै होइन। कमेडी च्याम्पियनको अब फिनाले हुँदैछ, कोरोनाले सरेन भने होइन एक गते, त्यसको लागि पनि अल the best भनेर भन्न चाहन्छु।
नसरोस्।
आफ्नो फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
अब धेरै मिडियाहरूसँग म जोडिएको छु र तपाईँहरूसँग अप टु डेट राख्नु भनेको पनि मिडियाहरूको ठुलो आर्ट छ। सर्वप्रथम मिडिया, सम्पूर्ण मिडियाहरूलाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। म पनि त्यही ब्याकग्राउन्डबाट आएको, कलाकारिता र पत्रकारिताबाट आएको। त्यसले गर्दाखेरि सबै म एउटा सरल ढङ्गले आएको हुनाले होला मेरो धेरै कुराहरू बाहिर आएको छ, अरू साथीहरूको आएको छैन। त्यो साथीहरूको नआएको खण्डमा पनि उहाँहरू किन आएन भन्ने नसोच्नु होला, उहाँहरूको पनि केही कुराहरू आउँदैछ अथवा पछि आउनेछ, च्याम्पियन पछि को कस्तो मान्छे भनेर म अगाडि आउँदै गर्दाखेरि तपाईँले धेरै कुराहरू मलाई फलो गरिराख्नु भएको छ। जुन जुन च्यानलमा मैले कुराकानी गरिरहेको छु त्यो च्यानललाई मजाले हेरिदिनु भएको छ र मेरो कुराहरू सुनिराख्नु भएको छ, अझ धेरै भोट गरिराख्नु भएको छ, सपोर्ट गरिराख्नु भएको छ। यो आशा मप्रति धेरै खालको आशा गर्नुभएको छ। त्यो मैले भोलि पर्सि आफ्नो अभिनय मार्फत, मेरो कमेडी मार्फत पुरा गर्न सकौँला नसकौँला, तैपनि अहिले धेरै हौसला, साथ, आशीर्वाद दिनुभएको छ। आशा छ तपाईँहरूको यो माया, यो साथ जहिले पनि मैले एकदमै काँधमा राखेर, शिरमा राखेर म आफ्नो यो क्षेत्रलाई अगाडि बढाउनेछु। अहिलेलाई भोट गरिदिनु होला, माया गरिदिनु होला। अनि यो नेपाल चौतारीमा बोल्न पाएको छु, हाँस्न पाएको छु। एउटा संयोगवश कमेडी च्याम्पियनले गर्दाखेरि यत्रो यत्रो जस मिडियाहरूमा पनि बस्न पाइएछ, राम्रो राम्रो मान्छेहरूसँग
अहिले त फुर्सदै छैन, उहाँ अझै पनि निन्द्रामै हुनुहुन्छ है, बिहानै फोन गरेर बोलाएको।
हो 2 बजे सुतेको, बिहान 6 बजे उठेँ, लगभग ठिकै हो। 4-5 घन्टा, मेरो उमेरको मान्छे 4-5 घन्टा सुत्यो भने पुग्छ। त्यसले गर्दाखेरि नेपाल चौतारीलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। तपाईँ यति राम्रो मान्छेलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि नहाँस्नु होला, त्यतिकै
तपाईँले बोलेकै हाँस उठ्छ मलाई।
रोस्ट गरेकै नभन्नु होला, फेरि साँच्चै राम्रो हुनुहुन्छ एकदमै।
होइन, राम्री नै छु जस्तो लाग्छ मलाई।
बोली वचन यो सुनिरहँ लाग्ने के त्यस्तो हुनुहुन्छ सबैसँग।
आज दिनभरि बसौँ न त यतै, होस्टेल जानुपर्छ होइन।
समय मिले अनि पछि बसाउन बरु।
हुन्छ
त्यति भन्दै तपाईँहरूलाई एकदमै धेरै धेरै धन्यवाद छ, सम्मान छ।
हुन्छ
क्यामेरामा बस्नुहुने सरलाई पनि त्यो काट्दै गर्नु, म भन्दै गर्छु नि त।
हुन्छ, धेरै धेरै धन्यवाद तपाईँलाई समयको लागि। अल the best पनि भन्न चाहन्छु होइन। जित तपाईँको पोल्टामा होस् र जितेपछि फेरि अन्तर्वार्ता लिन आउनेछौँ।
Thank you. मजाले।
दर्शकहरू सबैजनालाई उहाँलाई भोट गरिदिन अपिल गर्दै आजको यो कार्यक्रमबाट बिदा माग्छु। हवस् त, नमस्ते।